अहिले म विराटनगर महानगरपालिका वडा नम्बर 7 स्थित शहीद रङ्गशालाको प्राङ्गणमा छु।
जर्सी नम्बर 9 मा मनिष सेढाई रहनु भएको छ। त्यसै गरी नेपाल पुलिस क्लबका लागि कोचमा हुनुहुन्छ चेतन घिमिरे, म्यानेजरमा हुनुहुन्छ सुमन सुवेदी।
चैत 28 गतेदेखि विराटनगरमा 38औं संस्करणको विराट गोल्डकप सुरु भएको छ।
र आजको अफिसियल
पछिल्लो समयमा हुँदै आएका गोल्डकप प्रतियोगिता हेर्न आउने दर्शकको सङ्ख्यामा कमी हुँदै आएको छ। प्रतियोगिता हेर्न आउने दर्शकको कमी हुनुमा लगातार प्रतियोगिता नहुनुले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। फुटबल खेलको विकास गर्ने जिम्मा लिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले ध्यान नदिँदा खेल र खेलाडीको स्तरमा वृद्धि हुनुको सट्टा खेलको स्तर कम हुँदा दर्शकले नरुचाएको बताएका छन्।
तर मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो पहिला चाहिँ यो टिमहरू राम्रो आउँथ्यो, हेर्नुहोस् इन्डियाबाट मोहन बगान, कलकत्ताको मोहन बगान, अब भुटानको थिम्पू, तर अहिले चाहिँ यहाँ त्यस्तो राम्रो टिम मैले देख्दिनँ। अब नेपाल मात्रै छ, नेपालमा हिजो एउटा इन्डियाको एउटा टिम आउनुभएको थियो, उहाँ पनि हार्नुभयो। अब यहाँ नेपालै नेपालको मात्रै टिम हुन्छ। अब हामीले सपोर्ट गर्दा पनि एउटा दर्शकमा जुन आउने ऊर्जा त्यो चाहिँ छैन, मैले चाहिँ पाएको छुइनँ।
यो गोल्ड कपमा आएको टिमको स्तरीयतालाई हेरेर नै हो र घरमा बसी बसी इन्जोय लिन्छ र प्रायः खेल मन पराउने मान्छेले घरमा हेरेकै हुन्छ क्या, फुटबल हेरे हुन्छ, क्रिकेट हेरे हुन्छ होइन।
त्यसै गरी नेपाल पुलिस क्लबका लागि जर्सी नम्बर
बरु लोकल टुर्नामेन्टहरू हुन्छ नि लोकल होइन, त्यसमा मान्छे अलिकति आएको देखिन्छ क्या।
जर्सी नम्बर 5 को स्थानमा जर्सी नम्बर 2 हेमन्त श्रेष्ठ रहनुभएको छ।
तर अब यो गोल्ड कपमा यसको टिम पनि स्तरीय छैन क्या।
प्रतियोगिता नहुने भएपछि लगातार हुनुले पनि खेलाडीले आफ्नो कला कौशल प्रदर्शन गर्न नसक्दा दर्शक उपस्थितिमा कमी आएको हो। अहिले Birat gold cup, Itahari gold cup, Bharaut gold cup चलिरहेको छ। एन्फाले प्रतियोगिताको समय तालिका नमिलाइदिँदा कोशी प्रदेशको विभिन्न स्थानमा हुने प्रतियोगिताको समय जुझ्ने गरेको छ, जसका कारण एउटा क्लबले आइतबार विराटनगरमा खेले भने सोमबार अन्य स्थानमा खेल्ने गरेका छन्। विराटनगरको गोल्डकप सकिने बित्तिकै झापा गोल्डकप र इलाम गोल्डकप सुरु हुने र यिनै खेलाडी सहभागी हुने हुँदा खेलाडीले रेस्ट नलिई खेल्दा प्रदर्शन उत्कृष्ट नहुने खेल विज्ञ बताउँछन्।
यो गोल्ड कपमा चाहिँ एउटा स्तरीय प्रदर्शन अथवा भनौँ मान्छेहरूको उपस्थिति कम हुनुको पछि चाहिँ यो नेपालमा चाहिँ अहिले प्रतियोगिताहरू नभएको कारणले खेलाडीहरू अहिले दर्शकहरूले त्यति साह्रो चिन्दैन एउटा। दोस्रो कुरा के हो भने यो मफसलको टुर्नामेन्टहरू जति पनि हुन्छ नि, यो एकैचोटि टुर्नामेन्ट हुने र एउटै टिमहरू चाहिँ सबै प्रतियोगितामा खेल्ने अनि खेलाडीहरूको स्तर चाहिँ खस्किँदै जाने।
Hello hello.
आज यहाँ खेलेको छ, भोलि त्यही टिम अर्को ठाउँमा खेलेको छ। त्यसकारण यो फुटबल टुर्नामेन्टको चाहिँ क्याटेगोरी छुट्याउनुपर्छ, कुन लेभलको टिमले कुन स्तरको गोल्ड कप खेल्ने हो। यो गर्यो भने मात्रै खेलाडीहरूको दर्शकको हरेक ठाउँमा उपस्थिति हुन्छ।
एन्फाले प्रतियोगिता आयोजकहरूसँग छलफल गरी प्रतियोगिताको मिति तय गरेर खेलको क्यालेन्डर बनाए खेलाडी र दर्शकलाई सहज हुने थियो। काठमाडौँ बाहिरको प्रतियोगितामा एन्फाले चासो नदेखाउने गरेको छ। विराटनगरमा जारी विराट गोल्ड कपको 6वटा गेम सम्पन्न भइसकेका छन्। 6वटै गेममा दर्शकहरूको उपस्थिति न्यून रहेको छ। यसैले एन्फाले विशेष ध्यान दिएर मोफसलमा हुने प्रतियोगिताका लागि स्पष्ट क्यालेन्डर बनाउनु जरुरी छ भने नियमित रूपमा खेलहरू गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।